कार्यक्रम क्रस चेकमा समसामयिक विषयमा छलफल गर्छौँ, विश्लेषण गर्छौँ र विवेचना गर्छौँ। विशेष गरेर वाम गठबन्धनले सरकार बनाउन खोजेको करिब करिब हामी आधी महिना बितिसकेको छ, तथापि अहिलेसम्म पनि सरकारले पूर्णता पाउन सकेको छैन, मन्त्री परिषद विस्तार हुन सकेको छैन। यो कारण आफ्नो कारण हुन सक्ला, आफ्नो आकाङ्क्षा, आफ्नो सन्तुलन मिलाउनका निम्ति गरिएको प्रयत्न पनि हुन सक्ला। तथापि यो ढिलाइले गर्दाखेरि आम पब्लिकमा भन्ने छुट्टै खालको सन्देश गएको छ। जसो कि वाम गठबन्धनले जसरी चुनावमा एउटा सबै मिलेर एउटा चुनावी माहौल बनायो र त्यो सँगसँगै आफ्नो एजेन्डालाई अनुमोदन गरेर चुनावमा जित हासिल गर्ने जुन खालको एउटा प्रयास गर्यो र जित पनि प्राप्त गर्यो, तथापि करिब करिब 2/3 मत प्राप्त हुँदा पनि सङ्घीय समाजवादी फोरमलाई पनि अहिले सरकारमा ल्याउनका निम्ति अन्तिम प्रयत्नहरू भइरहेका छन्। जनअपेक्षा कसरी पुरा गर्न सकिएला र वास्तवमा जनताको अपेक्षामाथि कुठाराघात हुन नदिनका लागि सांसदहरूको भूमिका अब के हुन्छ? आज हामी यी र यस्तै विषयमा छलफल गर्नेछौँ, विश्लेषण गर्नेछौँ। विशेष गरेर पछिल्लो समयमा हेर्ने हो भने माओवादी केन्द्रको पूर्वाञ्चलको एउटा कमान्डमा ठुलो एउटा कारवाही पनि भएको छ। हामी त्यो सन्दर्भमा पनि छलफल गर्नेछौँ। छलफलका निम्ति आज मैले एकजना सांसद, सङ्घीय संसदका सांसद हुनुहुन्छ, उहाँ नेकपा माओवादी केन्द्रको तर्फबाट उदयपुर 2बाट सांसद हुनुहुन्छ, सुरेश कुमार राई हिमाल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर, एकदम आराम।
आराम हुनुहुन्छ? मैले अलिकति भूमिका पनि जोडेँ। खास गरेर अहिले पछिल्लो समय हेर्ने हो भने सरकार विस्तारमा, मन्त्री परिषद विस्तारमा अलि ढिलाइ भयो होइन, त्यस्तो लाग्छ तपाईँहरूलाई? यो अलिकति ढिलाइले गर्दाखेरि यो कहिले हुन्छ के हुन्छ होइन, एउटा भइदिएदेखि टुङ्गी नै हाल्थ्यो, तर पनि यो अन्यलता छ नि वास्तवमा पब्लिकमा। तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ यो ढिलाइ हेर्दाखेरि?
ठिकै हो, अलिकति ढिलाइ त भइराखेको छ। अब यो सबैले महसुस गर्ने गरी, सबैलाई महसुस हुने गरी अलिक ढिलो भएको छ। तर पछिल्लो चाहिँ घटनाक्रमलाई हेर्दाखेरि हामीले अलि यता मधेसवादी दल, त्यसभित्रको पनि महत्त्वपूर्ण दल सङ्घीय समाजवादी फोरमलाई हामीले सरकारमा सहभागी गराएर लाने गरी चाहिँ छलफल भइराखेको पनि हामी सबैलाई थाहा छ। र अब अहिले मुख्य वाम घटक नेकपा माओवादी केन्द्र र एमालेको बिचमा पनि अब एकताको चाहिँ अब 7 बुँदे सहमति त भयो, तर पुरै एकता प्रक्रियाहरू चाहिँ बाँकी नै छ। त्यसो हुँदा पनि अब आफ्नो दलमा कतिपय विषयवस्तुहरू छलफल गर्नुपर्ने, त्यो छलफल नटुङ्गिरहेको अवस्थाले गर्दा पनि ढिलो भइराखेको छ। तर अब यो प्रक्रिया चाहिँ छिटै टुङ्गिन्छ।
भनेपछि यो सामान्यत कतिपयले अड्कलबाजी पनि गरेका छन् कि खास गरेर धेरै अब आकाङ्क्षी धेरै भए त्यसको व्यवस्थापन गर्न नसक्दाखेरिको यो ढिलाइ हो पनि भन्छन् क्या, त्यो हो या अरू?
स्वाभाविक रूपमा जनताबाट निर्वाचित भएर आइसकेपछि सांसदहरूको आकाङ्क्षा हुन्छ नै। प्रत्यक्ष निर्वाचित सांसदहरूको स्वाभाविक रूपमा हुने नै भइगयो। त्यसमा समानुपातिक प्रक्रियाबाट आउने सांसदहरूको पनि हुन्छ नै। उहाँहरू पनि विशिष्ट समाजमा योगदान गरेर आएकै व्यक्तित्वहरू हुनुहुन्छ। र अर्को अब संविधानले व्यवस्था गरे अनुसार राष्ट्रिय सभाको सदस्यहरू पनि चाहिँ सरकारमा सहभागी हुने कारणले त अब तिनवटा प्रक्रियाबाट आउने सबै सांसदहरू जान इच्छुक स्वाभाविक रूपमा हुन्छ। त्यसलाई अब पार्टीले आफ्नो ठाउँबाट चाहिँ व्यवस्थापन गर्नै पर्छ र गर्छ। र त्यसकै कारणले चाहिँ अब सबै ढिलो भइराखेको छ यो प्रक्रिया भन्ने चाहिँ फेरि होइन।
भनेपछि सामान्यत अहिले सबै शक्ति सन्तुलन मिलाउनका लागि अर्थात् तपाईँहरूलाई 2/3 मत चाहियो होइन, किनभने संविधान संशोधनको कुराहरू पनि उठेका छन्, ती एजेन्डाहरूलाई सम्बोधन गर्नका निम्ति पनि 2/3 पुर्याउनका लागि सङ्घीय समाजवादी फोरमलाई ल्याउनका लागि मात्रै ढिलाइ भयो भनेर भन्न मिल्छ भने यस्तो यो परिवेशमा?
अहिले अब देखिएको देशको राजनीतिक चाहिँ अब जुन पछिल्लो घटनाक्रमलाई हेर्दाखेरि अब त्यो महत्त्वपूर्ण एउटा पार्ट भयो। अब अहिले हामी वामपन्थीहरूको बिचमा मात्रै चाहिँ अब प्रष्ट बहुमत छ, थोरै अन्तरले चाहिँ अब द्वितीय बहुमत सरकार मात्रै नभएर यो संविधानमा रहेका केही जटिलताहरू जुन जनताले प्रत्यक्ष रूपमा अनुभूति पनि गरिरहेको छ र विभिन्न चाहिँ अब दलहरूले होइन, नेकपा माओवादीको कुरा गर्नुहोस् होइन, एमाले समेत पनि र मधेसवादी दलहरूले त उठाइ नै राखेका थिए। त्यो विषयवस्तुलाई पनि हामीले यो 5 वर्ष कार्यकालभित्र संविधानमा चाहिँ अब उठेका प्रश्नहरू कतिपय जटिलताहरू छन्, ती जटिलताहरूलाई पनि सँगसँगै हल गरेर लाने सोचले चाहिँ सङ्घीय समाजवादी फोरमलाई पनि हामीले ल्याउन चाहेका छौँ। र अहिले अब हामीले मुख्यतः चाहिँ वाम गठबन्धनको मुख्य एजेन्डै के थियो त भन्दाखेरि राज्य व्यवस्थामा स्थिरता, हैन, राजनीतिक क्षेत्रमा स्थायित्व हुनुपर्छ, हैन। जो राजनीतिक क्षेत्रमा चाहिँ अब अस्थिरता छ, राज्य व्यवस्थामा तपाईँले हेर्नु भने असाध्यै बढी चाहिँ अब अस्थिरता छ। यसलाई चाहिँ अब यो अहिलेदेखिको होइन, लामो समय झन्डै चाहिँ अब तपाईँ 70 वर्ष वरिपरिदेखिको यो जुन चक्र छ नि, यो चक्रलाई चाहिँ अब हामीले तोड्न खोजिराखेका छौँ। त्यसो गर्दाखेरि अलिकति चाहिँ अब ढिलो भइराखेको छ। यताबाट हेर्दाखेरि, यो कोणबाट हेर्दाखेरि यसलाई हामीले फेरि आम जनसमुदायले पनि र सबै सम्बद्ध पक्षहरूले पनि यसलाई फेरि स्वाभाविक रूपमा लिएको छ। यो जुन अहिलेको पछिल्लो पहल कदमी हो, खालि दलहरूको बिचमा आन्तरिक चाहिँ अब नेताहरूको व्यवस्थापनमा मात्रै सबै समय खर्च भइराखेको छ भन्ने हिसाबले मात्रै हेर्नु हुँदैन जस्तो लाग्छ।
भनेपछि यो सामान्यत अहिले जुन वाम एकताको एउटा प्रारम्भिक एउटा आधारहरू तपाईँहरू सहमति गरिराख्दाखेरि नि, तर कतिपय नेताहरूलाई तपाईँहरूले नै कारवाही गर्नुभयो होइन? तपाईँहरूकै पूर्वाञ्चलको कुरा गर्ने हो भने अब गोपाल किराँती साइलालाई तपाईँहरूले कारवाही गर्नुभयो, पार्टीबाट निष्कासन गर्नुभयो। भनेपछि कम्युनिस्ट शक्तिहरूलाई एक ठाउँ गर्दै पनि लाने भन्ने, अनि भएका कम्युनिस्टहरूलाई कारवाही पनि गर्दै जाने होइन, अनि यो एकताको प्रक्रिया पनि लिङ्गरिङ भइराख्ने, यसले हेर्दा कता कता लाग्दैन तपाईँहरू जसरी अहिले हामी एकदम एब्सोल्युट बहुमत छौँ होइन, हामी करिब करिब 2/3 नजिक छौँ भनिरहँदाखेरि नि यो कता कता फेरि यो डिरेल हुने होइन, यसले चाहिँ अर्को रूप लिने स्थिति त आउँदैन भने जस्तो जनताहरूले तपाईँलाई वाच गरिरहेछन् क्या तपाईँहरूको गतिविधि।
होइन, यसमा त्यस्तो त्यसलाई त्यो ढङ्गले हेर्नु हुँदैन। हामीले पार्टी एकता गर्ने उद्देश्यले वाम गठबन्धन निर्माण गऱ्यौँ र वामपन्थीहरू जसरी चाहिँ अब विकेन्द्रित छ र यो देशमा चाहिँ अब वामपन्थीहरूको उपस्थिति चाहिँ अब बहुमतमा छ, झन्डै 2/3 बहुमत वरिपरि। तर वामपन्थीहरू एक आपसमा फुटेर जसरी चाहिँ अब दलाल नोकरशाही पुँजीपति वर्गले यो देशलाई चाहिँ अब एउटा लुटमा, हैन, एउटा भ्रष्टाचारको चाहिँ दलदलमा फसाएको छ, त्यसबाट मुक्त गर्नको लागि हामीले लामो छलफलदेखि, यो खालि आकस्मिक रूपमा चाहिँ निर्वाचनको वरिपरि मात्रै भएको होइन, हैन, पार्टी एकता गर्ने यो कुरा त धेरै अगाडिदेखि नै भइराखेको छ। 2064 सालदेखि चाहिँ यो विषयवस्तु सुरु भएको हो। त्यसो गर्दाखेरि अहिले यो पछिल्लो घटनाक्रमलाई हेर्दाखेरि अब यो पार्टी एकता गर्ने भनेर जुन निर्णयसहित वाम गठबन्धन भयो, त्यस पछाडि कतिपय नेताहरू तपाईँले लिएका चाहिँ अब नेता कमरेडहरूले त्यसमा असहमति जाहेर गरे त तपाईँहरू सबैलाई थाहा छँदैछ र उहाँहरूलाई कारबाही भन्दा पनि यो एकता प्रक्रियामा उहाँहरू जान चाहनु भएन। अनि यो एकता प्रक्रिया चाहिँ अब बेठिक छ उहाँहरूको भाषामा, यो एकता नभएर विलय हो, हैन, एकअर्कामा विलय जस्तो भयो भनेर उहाँहरूले जुन प्रश्नहरू उठाउँदै चाहिँ अब फरक ढङ्गले चाहिँ हिँड्नु भएको छ। स्वाभाविक रूपमा पार्टीले पार्टी एकता प्रक्रियालाई नस्वीकार्ने र फरक ढङ्गले चाहिँ अब आफ्नो गतिविधिहरू, आफ्नो कामहरू, काम कारबाहीहरू चाहिँ अगाडि बढाउने भन्ने भइसकेपछि त उहाँहरूलाई यो पार्टीमा नरहेको पार्टी हेडक्वार्टरले चाहिँ निर्णय गरेको हो र त्यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ।
तर मैले जान्न चाहेको चाहिँ खास गरेर जुन ढङ्गले तपाईँहरूको बिचमा असन्तुष्टि, आन्तरिक रूपमा असन्तुष्टि भयो नि, त्यसलाई समेत व्यवस्थापन गर्न नसक्ने तपाईँहरूले होइन, अरू जो बाहिरै हुनुहुन्छ नि, फिल्डभन्दा बाहिरै, रिङभन्दा बाहिरै हुनुहुन्छ नि कम्युनिस्ट शक्तिहरू, उहाँहरूलाई कसरी अब तपाईँहरूको उद्देश्य त हेर्नुहोस् सबै वाम शक्तिहरू कम्युनिस्ट शक्तिहरूलाई एक ठाउँ ल्याउने भन्नुभएको छ होइन, यो ठुलो एउटा महासागर बनाउनुपर्छ भनिराख्नु भएको छ। तपाईँहरूको शीर्ष नेताहरूको भाषण सुन्दा हामीले त्यही बुझ्छौँ। तर हेर्नुहोस् त, उहाँहरू पनि त कम्युनिस्ट शक्ति असन्तुष्ट होला, तथापि असन्तुष्टिलाई पनि सम्झाउने बुझाउने त त्यो त पार्टीले गर्न सक्नु पर्थ्यो होला नि होइन?
होइन, हिजोको दिनमा एमाले र माओवादीको चाहिँ पोजिसनको बारेमा पनि तपाईँ हामीले हेर्नु जरुरी छ। असाध्यै बढी तिक्तता तपाईँ जनयुद्धकालमा पनि केही भयो होइन, शान्ति प्रक्रियादेखि चाहिँ लगातार तपाईँको 70 सालको निर्वाचन हुँदै यो पछिल्लो समय स्थानीय निर्वाचनसम्म आउँदाखेरि चाहिँ अब एमाले र माओवादीको बिचमा ठुलो टकराव, यसले कसलाई फाइदा पुग्यो? हामी माओवादी पनि चाहिँ बहुदलीय प्रतिस्पर्धालाई हैन स्वीकारेर आइसकेपछि एमाले र माओवादीको बिचमा चाहिँ अब युनिटी हुनु जरुरी छ भन्ने कुरा पार्टीले पनि र चाहिँ अब आम जनसमुदायले पनि महसुस गरिसकेपछि हामीले एकता प्रक्रियालाई अगाडि बढाएको हो। र यो प्रक्रियालाई मन पराउने सबैले अब मन पराउनु पर्छ भन्ने त नहुँदो रहेछ हैन। अब पार्टी भनेको चाहिँ अब एकको दुईमा विभाजन गरेर पनि हेर्नु पर्यो हैन। पार्टी भनेको विपरीतहरूको एकत्व पनि हो। त्यसो हुँदाखेरि फरक फरक विचार, फरक फरक चाहिँ अब एउटा मनोविज्ञानहरू समेतको चाहिँ अब केन्द्रीकरण छ दुवै पार्टीमा। त्यसो हुँदाखेरि दुवै पार्टीको बिचमा चाहिँ अब जो पर्याप्त छलफल हुँदैछ अहिले पनि, विगतदेखि हुँदै आएछ, देशको लागि जनताको लागि जुन आवश्यकता महसुस गरेर चाहिँ अब हामी अगाडि बढिराखेका छौँ, यो प्रक्रियालाई चाहिँ अब उहाँहरूले अस्वीकार गर्नुभयो हैन। अस्वीकार गरिसकेपछि यो विषयवस्तु चाहिँ के हो भन्ने विषय चाहिँ हैन उहाँहरू जो पात्रहरू हुनुहुन्छ, तपाईँले एक नम्बर प्रदेशको चाहिँ अब नेतृत्व पनि गरिरहनु भएको चाहिँ अब गोपाल किराँतीको कुरा गर्नुभयो हैन, विश्वभक्त दुलालको कुरा गर्नुभयो, लोकेन्द्र विष्टको कुरा गर्नुभयो, लगायत लगायत भनौँ न सबै। त्योभन्दा अगाडि चाहिँ अब वैद्य कमरेडहरू हुनुहुन्छ बाहिरै हैन, विप्लव कमरेडहरूले चाहिँ अब आफ्नो गतिविधिहरू चाहिँ अब छासाचुसा गरि नै राख्नु भएको छ। भनेपछि यो सबै परिघटनालाई हामीले के सोचिराखेका छौँ भनेदेखि हिजो चाहिँ कम्युनिस्टहरूको बिचमा प्राविधिक हिसाबले र खालि सत्ता प्राप्तिको निम्ति मात्रै सङ्घर्ष भयो कम्युनिस्टहरूको बिचमा, त्यो मात्रै चाहिँ अब नाम मात्रैको किन नहोस्। अहिले चाहिँ हामीले राज्य सत्तामा वामपन्थीहरूको चाहिँ नेतृत्व भइसकेपछि पार्टीभित्र हामी ठुलो वैचारिक सैद्धान्तिक बहस गर्दैछौँ हैन। यो अहिले यसलाई हामीले यो दुईटा पार्टीलाई कुल मिलाएर तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ अब जनयुद्ध लडेर आएको होस् या हिजो झापा आन्दोलनदेखि चाहिँ अब यहाँसम्म आएको एमाले होस्, यो दुवै पार्टीभित्र चाहिँ अब ठुलो वैचारिक बहसको जरुरी छ। यो वैचारिक बहस र सैद्धान्तिक बहसले हामीलाई ठिक ठाउँमा चाहिँ अब पुर्याउन सकेन भने त्यो उहाँहरूले उठाएको प्रश्नहरू चाहिँ अब होला आफ्नो ठाउँमा, तर उहाँहरू चाहिँ अब त्यो जुन प्रक्रियाबाट जानुभएको छ त्यो चाहिँ अब सफल हुँदैन। र हामीले फेरि वैचारिक र राजनीतिक हिसाबले एउटा चाहिँ महाधिवेशनसम्म भनौँ न होइन, हामी महाधिवेशनसम्म जाँदाखेरि एउटा विचारको हिसाबले होइन, राजनीतिक कार्यदिशाको हिसाबले चाहिँ अब नयाँ ठाउँमा हामी पुग्न सक्यौँ भने फेरि सबै हामी केन्द्रित हुन्छौँ। यो त विचारकै प्रश्न हो होइन, सैद्धान्तिक प्रश्न हो, खालि व्यवहारिक कसैलाई पद पुगेन कसैलाई सत्ता पुगेन भन्नेसँग प्रश्न होइन।
त्यही त तपाईँहरूलाई यहाँ के अरे चुनाव जित्नका लागि तालमेल गर्दाखेरि चाहिँ वैचारिक धरातल, सैद्धान्तिक धरातलको वास्ता नहुने। अब पनि तपाईँहरू वैचारिक हिसाबले, सैद्धान्तिक हिसाबले यहाँ अप्ठ्यारो छ, साह्रो छ, गाह्रो छ, मलाई चित्त बुझेन भनेर तपाईँहरूलाई फेरि छुट्टिने छुट दिन्छ भने क्या तपाईँहरूको जनताको अगाडि गएर के भन्नुभएको छ, तपाईँहरू झलझली सम्झिराख्नु भएको छ होइन?
होइन, यसमा त यस्तो हो, विचार न्यूनतम विचारको चाहिँ अब आधारहरू नभइकन हामीले चुनावी तालमेल पनि गरेनौँ। चुनावी तालमेल त काङ्ग्रेससँग पनि हुन सक्थ्यो नि त, अन्य दलहरूसँग पनि हुन सक्थ्यो, तर हामीले चाहिँ अब विचारको चाहिँ अब न्यूनतम आधार, उहाँहरूले एमाले पनि त मार्क्सवाद लेनिनवाद त मान्छ होइन, हामीले मार्क्सवाद लेनिनवाद माओवाद मान्छौँ भनेपछि न्यूनतम आधार को बिचमा चाहिँ अब समानता नभइकन चाहिँ अब हामीले चुनावमा पनि सहकार्य गरेनौँ। अहिले अब देशको ठुलो पार्टी मात्रै नभएर बहुमत ल्यायो वाम गठबन्धनले, अब यसको चाहिँ अब जिम्मेदारी ठुलो छ। तपाईँले भने जस्तो चाहिँ यी छरिएर रहेको सबै कम्युनिस्टहरूलाई, वामपन्थीहरूलाई चाहिँ अब उहाँहरूलाई सबैलाई समेटेर लाने दायित्व छँदैछ। उहाँहरूसँग हाम्रो बहस निरन्तर जारी छ। उहाँहरू बाहिर त हुनुहुन्छ होइन, यो प्रक्रियाबाट बाहिर जानुभयो, तर उहाँहरूसँग चाहिँ अब निरन्तर हामी छलफल संवादबाट उहाँहरूलाई हामीले के साबित गर्नु छ भनेदेखि यो चाहिँ पार्टी एकताले चाहिँ दक्षिण एसियाकै एउटा शक्तिशाली कम्युनिस्ट पार्टी निर्माण गर्ने, त्यो विचारधारात्मक हिसाबले, राजनीतिक कार्यदिशाको हिसाबले अहिले विश्व कम्युनिस्ट आन्दोलनमा देखिएको जुन सङ्कट छ होइन, साम्राज्यवादीहरूले चाहिँ जसरी चाहिँ अब कम्युनिस्टहरूलाई चाहिँ अब छैन है संसारभरि काहीँ पनि छैन होइन भनेर चाहिँ अब एक विश्वको चाहिँ अब सिद्धान्त लिएर जसरी पेलिराखेका छ, यसलाई यो स्थितिलाई पनि चाहिँ अब हामीले हेर्न जरुरी छ र एउटा विश्व कम्युनिस्ट आन्दोलनलाई एउटा नयाँ दिशा दिनको निम्ति पनि फेरि यो एकता भएको हो। यसलाई चाहिँ अब जो छुटिएर जानुभएको नेताहरूले विभिन्न आरोपहरू हैन, विभिन्न चाहिँ अब लाञ्छनाहरू, वादहरू भिराउनु भएको छ, त्यो त हामीले हाम्रो पार्टीले चाहिँ अब यो कामले देखाउनु पर्यो।
भोलि कामले देखाउने कुरा भयो होइन। तपाईँले त्यो सैद्धान्तिक वैचारिक हिसाबले बहस गरेर एउटा निर्कोल निकाल्दाखेरि हाम्रो कार्यदिशा यो हो, कार्ययोजना यो हो भन्ने हिसाबले तपाईँले पुष्टि गर्नुहुने आफ्नो ठाउँमा हो। तर अब तपाईँहरूलाई वैचारिक सैद्धान्तिक हिसाबले बहस गरिरहने छुट कहाँ पनि छैन होला भन्दाखेरि तपाईँहरूलाई अब स्थायी सरकार करिब करिब तपाईँहरू त्यो निचोडमा पुग्नु भएको छ। अर्को भनेको तपाईँहरूलाई अब दिगो विकासको कुरा तपाईँले गर्नुभएको छ, समृद्धिको कुरा गर्नुभएको छ, आर्थिक विकासको कुरा गर्नुभएको छ। यो हिसाबले हेर्ने हो भने अब जनताले अनुभूत गर्नु थाल्नु पर्यो कि वास्तवमा वाम शक्तिहरूले जुन मत पाए त्यो मतको सही सदुपयोग भयो भनेर अब कहिलेदेखि अनुभूत गर्ने होला भन्नुहोस् त। अब तपाईँहरूले त जित्नुभयो, आउनुभयो, सरकार बनाउनु भयो होइन। अब तपाईँहरूले त भन्नुभयो हामी यो गर्छौँ त्यो गर्छौँ, धेरै कुराहरू भन्नुभएको छ होइन। कतिपयले सपनाको महल भनेर पनि तपाईँहरूको टिका टिप्पणी गरेका थिए है। अब तपाईँहरूले कसरी जनताको त्यो भनौँ न महत्त्वाकांक्षा, इच्छा, आकाङ्क्षा पुरा गर्ने सुरुवात कहाँबाट गर्ने होला क्या?
होइन, हामी अहिले भर्खर सरकार चाहिँ गठन प्रक्रिया चाहिँ अब सुरु भएको छ, यसले पूर्णता पाउन अझै बाँकी छ। अब राज्य व्यवस्थामा हामीले स्थिरता चाह्यौँ, यो स्थिरता बेगर चाहिँ अब दिगो विकास सम्भव छैन हैन, राष्ट्रिय पुँजीको विकास पनि सम्भव छैन, राष्ट्रिय पुँजीमा नै आत्मनिर्भर अर्थतन्त्रको चाहिँ विकास पनि सम्भव छैन। अहिले तपाईँको राज्य व्यवस्था दलालहरूको हातमा हैन, भ्रष्टाचारीहरूको हातमा, अनि ठुल्ठुलो ठेकदारहरूको हातमा जसरी चाहिँ छ, यसलाई चाहिँ अब मुक्त गरेर हामीले जनताको चाहिँ अब राज्य व्यवस्था निर्माण गर्ने प्रक्रियामा हामी अगाडि बढिराखेका छौँ हैन। हामी पनि चाहिँ अब हिजोकै जस्तो हैन एउटा मुठीभर चाहिँ अब दलालहरूको मात्रै प्रतिनिधि संस्था भयौँ, हामी पार्टी भयौँ, सरकारमा गएर त्यही ढङ्गको व्यवहार गऱ्यौँ भने अर्को शक्ति आउँछ। त्यसो गर्दाखेरि हामीलाई राम्रो के थाहा छ भनेदेखि हिजो राणाहरूले चाहिँ अब जसरी चाहिँ अब राज्य व्यवस्था सञ्चालन गरेर त्यो त टिकेन नि त, पञ्चायती व्यवस्था पनि टिकेन होइन। 46 सालको जनआन्दोलन पछाडि फेरि दलालहरूकै हातमा पुग्यो, त्यो पनि टिकेन। भन्दाखेरि यो जो सङ्घीय गणतन्त्र नेपाल को यो जुन राज्य व्यवस्थामा हामीले जनताप्रति उत्तरदायी हुन सकेनौँ होइन, कानुनी राज्यलाई चाहिँ स्थापना गर्न सकेनौँ, सबैलाई समान होइन ढङ्गले चाहिँ मानवाधिकारको व्यवस्था गर्नु पऱ्यो नि त। मानवाधिकार भने पनि त चाहिँ पुरै पक्षपाती छ, निवर्गीय छैन होइन। भनेपछि राज्यको सबै अङ्गहरूमा जनताको चाहिँ समान अधिकार स्थापित गर्ने जुन हाम्रो उद्देश्य हो, त्यो उद्देश्यप्रति हामी अब दृढ मात्रै नै यतिखेर त कार्यान्वयन गर्ने बेला भएको छ।
त्यही त कहाँबाट सुरुवात हुन्छ भनेर अहिले खोजिरहेछन् क्या मैले
त्यसो गर्दाखेरि हामीले चाहिँ अब अहिले सरकार गठनको प्रक्रिया अगाडि बढ्यो होइन, यसले पूर्णता छिटै पाउँछ। अहिले अब हामीले चाहिँ अब जेठ 15 गते चाहिँ अब नयाँ बजेट आउँछ, हामीले बजेटबाट चाहिँ अब सरकारको नीति तथा कार्यक्रमहरू चाहिँ अब पेस गर्नुपर्छ कि सामाजिक न्यायसहितको चाहिँ अब लोकतन्त्र को अनुभूति जनतालाई चाहिँ अब दिन सक्नु पर्यो होइन। विकास निर्माणको चाहिँ अब हामीले नयाँ योजनाहरू चाहिँ अब अगाडि बढाउन सक्नु पर्यो अनि आर्थिक समृद्धिको चाहिँ अब आधारहरू निर्माण गर्न सक्नु पर्यो कि यो देश आर्थिक हिसाबले चाहिँ अब स्वाधीन छ है होइन। स्वाधीन अर्थतन्त्रको निम्ति त जो जग निर्माण गर्नु पर्यो नि त। अहिले त तपाईँको चाहिँ तपाईँ सबैलाई थाहा छ हाम्रो अर्थतन्त्र त परनिर्भर छ होइन, विश्व ब्याङ्क होइन, अन्तर्राष्ट्रिय मुद्रा कोष, दक्षिण एसियाली ब्याङ्क चाहिँ अब मातहत छ। भनेपछि हाम्रो चाहिँ सरकारी चाहिँ अब चाहिँ क्रियाकलापहरूभन्दा होइन निजी उद्योग धन्दाहरू, निजी चाहिँ अब क्रियाकलापहरू चाहिँ अब फस्टिँदो अवस्था छ। त्यसो भने के हो त भन्दाखेरि राजकीय सत्ता चाहिँ कमजोर छ होइन। राजकीय सत्तामा किन कमजोर छ त भन्दा राज्य व्यवस्थामा अस्थिरता कार्यकालभित्र विकास निर्माण र आर्थिक समृद्धिको मजबुत होइन जग निर्माण गर्न सक्छौँ।
भनेपछि त अहिले साँच्चै भन्यो भने यो आधार मात्रै तय हुने भयो है।
जसरी
तपाईँले भन्नुभएको हिसाबले हेर्ने हो भने त हामी नयाँ संरचनामा काम गरिरहेका छौँ। वास्तवमा राज्य सत्ताको वास्तवमा सङ्घीय संरचना भन्नुहोस् या हामी स्थानीय तहको संरचना भन्नुहोस्, सबै सबै तहमा हामी नयाँ प्र्याक्टिस गर्दैछौँ। भोलि कार्यान्वयनको बेलामा पनि त्यसमा धेरै जटिलता पनि आउन सक्ला। त्यस कारणले गर्दाखेरि पनि यो 5 वर्ष कार्यकाल साँच्चै नै जनताले विकास र समृद्धिको अनुभूत गर्न पाउँदैनन् कि भनेर आशंका पनि गरिरहने ठाउँ छ नि है।
होइन, यो सामान्यत चाहिँ अब यो एउटा अहिले हामी नयाँ एउटा प्रयोगमा पनि छौँ, यो त चाहिँ अब स्वतः स्पष्टै छ। हामीले लामो सङ्घर्ष पछाडि स्थापित गरेका मूल्य मान्यताहरू अहिले कार्यान्वयनको प्रक्रियामा छ। यो प्रक्रियामा जाँदाखेरि निश्चित रूपमा केही जटिलताहरू हुन्छन् नै, त्यसको निम्ति पनि हामीलाई दुई तिहाई बहुमत चाहियो हैन। संविधानमा चाहिँ अब जटिलताहरू देखिएला, हाम्रा चाहिँ अब कानुनी हिसाबले चाहिँ जटिलताहरू देखिएला। हेर्नुहोस् त तपाईँले अहिले न्यायालय त जस्तोको तस्तै छ नि त, त्यो त चाहिँ कमा फुल स्टप पनि काहीँ चाहिँ अब तलमाथि भएको छैन भनेपछि त्यो जनताप्रति कतिको उत्तरदायी छ हैन। हामीले न्यायालयमा चाहिँ अब समस्याहरू देख्यौँ भने त्यसलाई पनि त हामीले चाहिँ हल गर्नुपर्छ नि त। तपाईँको राज्य व्यवस्थामा जनताप्रति चाहिँ पुरै उत्तरदायी हुन सकेन भने हैन, जनताको चाहिँ अब समृद्धिमा, जनताको चाहिँ अब खुसीमा, जनताको शान्तिमा हैन, र जनताको चाहिँ अब विकास निर्माणमा हैन, हामी चाहिँ अब देशप्रति हैन, हाम्रो राष्ट्रप्रति जति हामी चाहिँ समर्पित छौँ हैन, आम जनता चाहिँ अब विकास निर्माण समृद्धिप्रति त्यति नै उनीहरू चाहिँ अब भनौँ न लालयित छ हैन, आकाङ्क्षित छ। र त्यसलाई हामीले पुरा गर्नुको निम्ति मुख्य गरी त चाहिँ अब राज्य व्यवस्थालाई त चाहिँ अब व्यवस्थित गर्नु पऱ्यो नि। तपाईँले अहिले राज्य व्यवस्था चाहिँ अब कस्तो छ त भन्दाखेरि एकले अर्कोलाई चाहिँ अब टेर्दैन हैन। तपाईँ चाहिँ अब प्रहरी सङ्गठनमा हेर्नुभयो भने तपाईँको हैन एउटा चाहिँ अब जिल्लाको एसपीले भनेको इन्सपेक्टरले टेर्दैन, चेन अफ कमान्डमा कोही पनि छैन नि। तपाईँ देख्नु भने पार्टीभित्र मात्रै मिलेको छैन भने नि त्यो राज्य व्यवस्थाको रिफ्लेक्सन यता पनि छ, यसको रिफ्लेक्सन उता पनि छ।
यो चाहिँ सबैभन्दा यसको अब्जस भनेको राजनीतिक दलहरू नै हो, तपाईँहरू नै हो नि फेरि है।
त्यो होइन, त्योभन्दा पनि अब पार्टीहरू एउटा वर्गीय प्रतिनिधि पात्रहरू हुन् होइन, उसले आफ्नो वर्गको हितको निम्ति चाहिँ अब त्यो स्कुलिङबाट चाहिँ अब विकास गरेर आएको होइन चाहिँ कर्मचारीहरू चाहनु अस्वाभाविक होइन, त्यो निरपेक्ष संस्था त होइन नि त होइन। र पार्टीहरूले चाहिँ जनताको निम्ति भनेर होइन, उत्पीडित वर्गको निम्ति भनेर, उत्पीडित क्षेत्र लिङ्गको निम्ति भनेर चाहिँ राज्य सत्तामा चाहिँ ऊ जान चाहन्छ भनेपछि कर्मचारीले होइन यो होल चाहिँ अब राज्य व्यवस्थाको बढीले त्यो काम गरेन भने त त्यसमा चाहिँ अब अदल बदल चाहिँ अब चाहन्छ। त्यसो हुँदाखेरि अहिले फेरि हामीले नयाँ संविधानले व्यवस्था गरे अनुसार पहिलोचोटि तिनवटा चाहिँ अब तहको निर्वाचन गरेर आएको हुनाले अहिले सबै चेन अफ कमान्डमा राज्य व्यवस्थामा रहेका सबै अङ्गहरूलाई परिचालन गर्ने र देशमा चाहिँ अब धेरै सङ्ख्यामा रहेको युवाहरू झन्डै चाहिँ अब 1.5 करोड वरिपरि रहेको युवाहरू वैदेशिक रोजगारमा अहिले गएका 40-50 लाख चाहिँ युवाहरूलाई रोजगारको व्यवस्था हुने गरी चाहिँ अब त्यो राज्य व्यवस्थाले सिङ्गो युवाहरूलाई परिचालन गर्नु पऱ्यो नि त होइन। जनताको बिचमा जनतामा गएको चाहिँ अब सिङ्गो त्यो विकास योजनाहरूलाई होइन, आर्थिक योजना आर्थिक समृद्धिको चाहिँ अब योजनाहरूलाई चाहिँ अब सहभागी गराउनु पऱ्यो नि त। कुनै एनजिओ आइएनजिओ विदेशी सङ्घ संस्थाले चाहिँ गरिदिएर त हुँदैन होइन। गाउँ गाउँमा हेर्नु होला तपाईँ, चल्ला यसरी पाल्नुपर्छ भनेर चाहिँ एनजिओले सिकाउनु पर्ने, बिहान बेलुकी मुख धुनुपर्छ भनेर सिकाउनु पर्ने। त्यो त उहिले हाम्रो चाहिँ झन्डै हजारौँ वर्ष अगाडि चाहिँ हाम्रो पुर्खाहरूले सिकाउँदै ल्याएको कुरा अहिले होइन विभिन्न सङ्घ संस्थाले सिकाउनु पर्ने भनेर राज्य व्यवस्था चाहिँ त्यहाँ स्याडोमा परेको होइन। त्यहाँ चाहिँ अब अन्तर्राष्ट्रिय चाहिँ अब सङ्घ संस्थाहरू चाहिँ अब हाबी भयो जस्तो होइन, उनीहरूले चाहिँ अब खर्च गर्नु नसकेको पैसा होइन गरिबहरूलाई चाहिँ अब देखाएर गरिबहरूको नाममा जो गतिविधि भइरहेको छ त्यो सबै राज्यद्वारा नियन्त्रित हुनुपर्छ। सही ढङ्गले चाहिँ अब खर्च भइराखेको छ कि छैन, सही ठाउँमा चाहिँ अब गरिराखेको छ कि छैन र सिङ्गो समाजलाई चाहिँ विकास निर्माण र आर्थिक समृद्धिको यो है आधार भनेर गम्भीर ढङ्गले चाहिँ अब चाहिँ विश्वास नदिलाइकन त जनता त जाग्दैन होइन। हिजो चाहिँ अब मैले भन्ने गरेको छु क्या, तपाईँको एउटा मकैको घोगा जतिको पनि नेपाल सरकार नेपालको चाहिँ अब सरकारको आय हुँदैन। मकै रोपेर चाहिँ अब फल्ने बेलासम्म त अर्को सरकार भइसक्छ। भनेपछि त्यति छोटो अवधि नेपालको चाहिँ इतिहासमा कुनैले पनि चाहिँ अब पछिल्लो समय 70 वर्ष वरिपरि 5 वर्ष कार्यकाल पुरा गरेन, त्यसलाई चाहिँ अब हामीले अन्त गऱ्यौँ होइन। अहिले के हो कसो हो भनेर जसरी चाहिँ अब शङ्का आशंका पार्टीभित्रैबाट पनि दुवै पार्टीबाट पनि एक खालको असन्तुष्टि पार्टीबाट बाहिर गयो नि त यसले चाहिँ अब असर पर्छ नि त भन्ने कुरा चाहिँ अब यो हामी चाहिँ अब केही मानिसहरू चाहिँ अब असन्तुष्ट हुन्छन् नै होइन। यो प्रक्रियामा चाहिँ अब जाँदाखेरि कसैलाई विचारको चाहिँ अब हिसाबले, सिद्धान्तको हिसाबले होइन, हिजो लामो समयसम्म चाहिँ अब एकदम तितो सङ्घर्ष गरेर आएको होइन पार्टीहरूको बिचको चाहिँ अब नेताहरूको बिचमा केही चाहिँ त हुन्छ होइन।
ठाकटुक भन्ने कुरा भइँदै गर्छ होइन।
हुन्छ, यहाँले समय दिनुभयो संवादका लागि। वास्तवमा तपाईँहरूले जुन खालको स्थायी सरकार दिगो विकासका निम्ति जुन खालको प्रण गर्नुभएको छ, यो तपाईँ स्थायी सरकार त अब करिब करिब सुरुवात भएको छ, सफलता मिलोस् हाम्रो पनि कामना छ। आम जनताको चाहना पनि यही हो। तपाईँले समय दिनुभयो संवादका लागि यहाँलाई धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद छ। अहिले मैले तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत के भन्न चाहन्छु भने अहिले जे जस्तो चाहिँ अब प्रक्रियाहरू अगाडि बढिराखेको छ, यो हामीले राम्रैको लागि, राम्रो उद्देश्यको लागि चाहिँ गरिरहेका छौँ। यो हिजोको राज्य व्यवस्थाले थोपरेका होइन कैयौँ चाहिँ अब जटिलताहरू, कैयौँ चाहिँ अब असहजताहरूलाई चाहिँ अब
सही दिशामा
होइन सही ट्र्याकमा ल्याउनको लागि केही छ। र अब यहाँ हामी छिटै एउटा चाहिँ जनतालाई चाहिँ सकारात्मक एउटा सन्देशसहित अब हामी सबै होइन यति धेरै चाहिँ अब सांसदहरू पनि छौँ हामी होइन, यो सबै सांसदहरू जिल्ला जिल्लामा जाँदा, निर्वाचन क्षेत्रमा जाँदाखेरि अब विकास योजनासहित हामी आउँछौँ। र अहिले अब मेरो निर्वाचन क्षेत्रको जनतालाई र सबै निर्वाचन क्षेत्रको जनतालाई पनि चाहिँ के विश्वास दिलाउन चाहन्छु भने हामी छिटै होइन विकास योजना र चाहिँ अब आर्थिक समृद्धिको प्याकेजसहित हामी आउँछौँ। यो तपाईँको चाहिँ टेलिभिजन मार्फत म यो भन्न चाहन्छु।
हुन्छ, हस् हस्, धन्यवाद। यहाँले समय दिनुभयो संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक, आज हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका तर्फबाट उदयपुर 2बाट सङ्घीय संसदका सदस्य सुरेश कुमार राई हिमाल हुनुहुन्थ्यो। उहाँलाई हामीले आज खास गरेर अब जनताले अनुरोध गर्ने गरेर कहिलेबाट हामीले समृद्धिका तपाईँहरूले उहाँहरूले भन्नुभएको जस्तो समृद्धिका नारा जनताको घर दैलोमा कहिलेसम्म पुग्नेछन् लगायतका विषयमा आज हामीले छलफल गऱ्यौँ, विश्लेषण गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्।